अहिले चाहिँ कस्तो देखियो भन्दाखेरि एउटा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने, एउटा चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने दुईटा यो शक्ति समूहहरूका बिचमा एक किसिमको प्रतिस्पर्धात्मक दूरी चाहिँ धेरै बढेको अवस्थाले यो परिस्थितिलाई सिर्जना गरेको हो। र यसलाई समाजशास्त्रीय हिसाबले हेर्दाखेरि द्वन्द्वको रूपमा हेर्न सकिन्छ भने यतापट्टि अपराधशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ के हो भन्दा किन यो अहिले मानिसहरू तोडफोड आगजनी भन्ने कुरामा उत्प्रेरित भइरहेका छन् भन्दाखेरि राज्यले नै त्यो किसिमको चिजलाई अनुमोदन गर्दै लगेको अवस्था छ नि त। तोडफोड गरेको जस्तो भदौको 23 गते 24 गते भएका घटनाहरू हुन्, ती घटनालाई हामीले हिजो पनि ऐतिहासिक रूपमा हामीले हिजो 52 देखि 62 सम्मको सशस्त्र द्वन्द्वलाई पनि राजनीतिक चाहिँ आवरणमा प्रस्तुत गऱ्यौँ। द्वन्द्व थियो त्यहाँ अपराधका कुराहरू पनि थिए। जस्तो भनौँ न ब्याङ्क लुटिनु आफैमा त्यतिखेर पनि अपराधै थियो, तर त्यसलाई हामीले के भन्यौँ भन्दा यो चाहिँ राजनीतिक आन्दोलन हो भनेर भन्यौँ। र अहिले यो भदौ 23-24 भएको चाहिँ जुन युवा पुस्ताको विद्रोह भन्यो त्यसलाई पनि हामीले राजनीतिक आन्दोलनको रूपमा हेऱ्यौँ। र अब तत्कालको सरकारका को नेतृत्व गरेको नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको नेतृत्वमा अहिले त्यो नेकपा एमाले आफूले के भनिरहेको छ भन्दाखेरि यो चाहिँ असंवैधानिक थियो यो कदम भनेर भनेको छ। जब हामीले हेर्दाखेरि यो दुईटा चिजले के गर्यो भन्दाखेरि समाजशास्त्रीय हिसाबले हेर्ने हो भने चाहिँ समाजले चाहिँ यसलाई के बुझ्यो भन्दा ए अब हाम्रोमा नयाँ खालका शक्ति समूहहरूको रूपान्तरण भएछ, शक्ति समूह बदलिएछन्, हिजोको भन्दा आज अर्को खालको शक्ति समूहहरू भए र यिनीहरूका बिचमा चाहिँ अब द्वन्द्व सुरु भयो भन्ने ढङ्गले समाजले बुझ्ने अवस्था सिर्जना भयो। यसले अर्कोतिर के हो भन्दाखेरि राजनीतिक ढङ्गले यसलाई सम्बोधन गर्नुपर्छ, हामी गर्छौँ भनेर भनिएको जुन हिजोको अवस्था थियो त्यो अवस्था चाहिँ दुइटै पक्षबाट अहिले अराजनीतिक ढङ्गले यसलाई सम्बोधन गर्न थालियो। भनेको टिट फर ट्याट हो हामीहरूको नीति, जस्तालाई तस्तै गर्छौँ हामी भन्ने हिसाबले निषेधको अब राजनीतिमा भन्दाखेरि चाहिँ निषेधको राजनीति प्रारम्भ हो। अहिले हिजो चाहिँ के थियो भन्दाखेरि अपराधको राजनीतिकरण बढी थियो, अहिले चाहिँ के भयो भन्दाखेरि दोहोरो राजनीतिको अपराधीकरण भएको श्रृङ्खला छ। हेर्नुहोस्, विकास भएर त्यसरी आएको छ होइन। जस्तो मैले पढेको फौजदारी कानुनको सिद्धान्तमा फौजदारी न्याय प्रणालीका अवधारणाहरूको सन्दर्भमा हेर्दाखेरि व्यवस्थापिकाले अपराधको अनुसन्धान गर्ने र मुद्दा चलाउने गरी निर्देशन गर्ने परिपाटी संसारको कुनै पनि फौजदारी न्याय प्रणालीमा देखिँदैन। तर त्यो अभ्यास हामीहरूले एकदम चयनात्मक रूपमा प्रारम्भ गऱ्यौँ केही वर्ष अगाडिबाट र त्यसले के गर्यो भन्दाखेरि व्यक्ति विशेषलाई, समूह विशेषलाई, दल विशेषलाई नै त्यो चाहिँ राजनीतिक रूपले अपराधीकरण गर्ने काम गर्यो होइन। त्यसको परिणाम यो चाहिँ के भयो भने दोहोरो अहिलेको अवस्था भनेको चाहिँ हिजोको एकोहोरो थियो, राजनीतिको अपराधीकरण भयो भन्ने वा अपराधको राजनीतिकरण भयो भन्ने सन्दर्भमा दुईटा मध्ये अपराधको राजनीतिकरण भयो भन्ने चिज चाहिँ हिजो जुन ढङ्गले कमजोर थियो, राजनीतिको अपराधीकरण भएको चाहिँ अवस्था हिजो बढी थियो भने अहिले चाहिँ त्यो दोहोरो बराबर रूपमा अगाडि बढिरहेको छ होइन। त्यसकारणले तपाईँले हेर्नुभयो भने यी सबै घटनावलीहरू होइन, अहिलेको सरकार आउनुभन्दा अगाडि सरकारमा बसेका, अहिलेको सरकारमा बसेका, नेतृत्वमा बसेका मान्छेहरूको हिजोको मानवाधिकारको बारेको व्याख्या गराई, न्यायको व्याख्या गराई, सुरक्षा व्यवस्थाको व्याख्या गराई, मान्छेका स्वतन्त्रताको व्याख्या गराई र अहिले उहाँहरूले गरिरहेको व्यवहारलाई हेर्नु हो भने त्यो ठ्याक्कै दुइटै चिज उहाँहरूले एकीकृत ढङ्गले लागू गर्नुभएको छ। अपराधको राजनीतिकरण पनि गराइरहनु भएको छ, राजनीतिको अपराधीकरण पनि गराइरहनु भएको छ। हाम्रो न्याय व्यवस्था जुन छ, न्याय प्रणाली जुन छ, त्यो न्याय प्रणालीको असफलता र न्याय प्रणालीको बोध गराएको पनि त्रुटि हो भन्ने मलाई लाग्छ। जस्तो हाम्रोमा कस्तो भयो भन्दाखेरि स्वतन्त्रताको राज्यले अपहरण कहिले गर्न सक्छ त भन्ने सन्दर्भमा तपाईँले संविधानलाई हेर्नुभयो, फौजदारी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहितामा हेर्नुभयो भने कसुर नगरिकन कसुर गर्छ होला यसले भनेर मान्छेलाई पक्राउ गर्ने कुरा त्यसले निषेध गर्छ। संविधानले के भन्छ भने त्यस्तो परिस्थिति आयो, उसको कुनै पनि कारणले गर्दा राष्ट्रियता सार्वभौमिकतालाई नै त्यसले हाँक दिन सक्ने खतरा रहन्छ भने त्यतिखेर चाहिँ प्रिभेन्टिभ डिटेन्सनमा राख्न सकिन्छ है, त्यो निवारक नजरबन्दमा राख्न सकिन्छ है भन्ने व्यवस्था लागू गर्छ। अब त्यो संविधानले भनेको त्यो व्यवस्थालाई अनदेखा गरे जस्तो गरेर अहिले के भएको छ भन्नु होला भने पञ्चायतकालमा पनि त्यो सार्वजनिक अपराध ऐन अन्तर्गत जुन तरिकाले जसलाई त्यतिखेर भन्दाखेरि गुन्डा कानुन भनिन्थ्यो, त्यही कानुनको उत्तराधिकारीको अहिले प्रयोग भइरहेको छ। त्यो के अरे अहिले चाहिँ जुन संहितामा गरिएको व्यवस्था सिडिओले हेर्ने मुद्दा छ नि, त्यो अभद्र व्यवहार भन्नेमा मुद्दा चलाउने कुरा होइन, त्यो आफैमा संविधान विरुद्ध छ के, त्यो संहितामा भएको व्यवस्थै त्यो विरुद्ध छ र त्यसको प्रयोग गरिराखिएको छ। उदाहरणको लागि भनौँ न, प्रमुख जिल्ला अधिकारीले त्यो ऐन अन्तर्गत कसुरै नगरिकन त्यो ऐन अन्तर्गतको यसले कसुर गर्ने सम्भावना भयो भनेर मान्छेलाई लगेर थुन्ने जुन त्यो थुनाको वैधता चाहिँ प्राप्त गर्ने जस्तो अवस्था आएको छ नि, यसले के गर्छ भन्दा हाम्रो न्याय प्रणालीको पनि आवश्यक फौजदारी कानुन र न्यायका सिद्धान्तहरूप्रतिको अविचल चाहिँ अडान हुनुपर्ने हो, त्यो अडानबाट चाहिँ विचलित भएको अवस्था देखाउँछ। त्यसो भएपछि त यो त पुरै के भयो भन्दा त्यो मैले भने नि अविचलित फौजदारी न्यायका केही अविचलित प्रतिमानहरू छन् जसबाट तलमाथि गर्नै पाइँदैन। जस्तो उदाहरणको लागि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पक्राउ गरेको मान्छेलाई पुर्याउनु पर्छ। कस्तो अवस्थामा पुर्याउनु पर्छ त भन्दा अपराध गरिसकेको छ भनेदेखि गरिसकेको अवस्थामा अदालतबाटै मलाई यो फलानु मान्छेलाई पक्रिनु पर्ने भयो, यसले अपराध गर्यो भनेर अनुसन्धान अधिकारीले चाहिँ अनुमति लिनु पर्यो, पक्राउ पुर्जी अदालतबाट जारी गराउनु पर्यो। अदालतले जारी गरेको पक्राउ पुर्जीको आधारमा मात्रै पक्रन सक्छ नि प्रहरीले। अब जरुरी पक्राउ पुर्जी जारी कस्तो अवस्थामा त भन्दा अपराध गर्दा गर्दै फेला पर्यो वा अपराध गरेर पनि तत्काल उसलाई समाइएन भने चाहिँ भाग्ने सम्भावना रह्यो भने त्यो प्रकृतिको चाहिँ शङ्कित व्यक्तिलाई भने उसले पक्रिन सक्ने भयो अनि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लिएर जान सक्ने भयो। अब यो कस्तो हकमा त भन्दाखेरि सरसर्ती हेर्दाखेरि 3 वर्षभन्दा बढी कैदको चाहिँ सजाय हुने प्रकृतिको मुद्दामा हो यो नियम लागू हुने होइन। अब अहिले चाहिँ उसले 1 वर्षभन्दा बढी कैदको सजाय गर्न नसक्ने अधिकारीलाई पनि यो चाहिँ पुरा उसलाई चाहिँ थुन्ने अधिकार सुरक्षित गरिदिएको छ।
जति बेला पनि थुन्न सक्ने।
भनेपछि त नागरिकको स्वतन्त्रताको मौलिक हक जुन छ त्यो मौलिक हकमाथि त राज्यले त अतिक्रमणै गरिसक्यो नि, अनि के को मानव अधिकारको कुरा गरिरहनु यहाँ भने कानुनद्वारै गरिराखेका छ होइन। अब त्यो दुरुपयोगै हो। अनि यो संविधानको कार्यान्वयन न अदालत गर्न इच्छुक छ होइन। जस्तो उदाहरणको लागि भनौँ न, 24 घन्टाभित्र चाहिँ थुनामा लिइसकेपछिको अवस्थामा पहिलो भेट गराउने संविधानले के भन्छ भन्दाखेरि अरूको बारेमा त्यहाँ उल्लेख गर्दैन। हुन त अन्तर्राष्ट्रिय कानुन अनुसार उसको परिवारसँग भेट गराउने कुरा पनि आउँछ, चिकित्सककोमा लाने कुरा पनि आउँछ, चिकित्सकसँग भेट गराउने कुरा पनि आउँछ, साइकोलोजिस्टसँग लानुपर्ने कुरा पनि आउँछ। अन्तर्राष्ट्रिय कानुनले त फौजदारी न्यायको अन्तर्राष्ट्रिय प्रतिमान अनुसार उसले गर्नुपर्ने त्यो काम त हुन्छ। हाम्रो मौलिक हक सम्बन्धी व्यवस्थामा हाम्रो संविधानले के भन्यो भने 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी कहाँ लाने हो, तर त्योभन्दा पहिले नै कानुन व्यवसायीसँग चाहिँ भेट गरा भन्छ नि त होइन, भेट गर्न दे भन्छ। भेट गर्दाखेरि कुराकानी कस्तोमा गरा भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि गोपनीयतापूर्वक गरा भन्छ होइन। यहाँको प्रहरी कुनै प्रहरी हिरासतमा वकिल र त्यो थुनुवाका बिचमा गोपनीयतापूर्वक कुराकानी गर्ने, त्यो गोपनीयता भनेको के हो भने त्यो सुरक्षाकर्मीले देख्न चाहिँ सक्ने होइन, क्यामेरामा चाहिँ देख्न चाहिँ सक्ने, तर उनीहरूले के बोलिराखेका छन्, उनीहरूका कुराकानी के भइरहेछन् भन्ने कुरा अभिलेख गर्न पनि नसक्ने, सुन्न पनि नसक्ने गरेको संरचना चाहिँ आवश्यक पर्छ भन्छ अन्तर्राष्ट्रिय कानुनले। त्यही अनुसारको संरचना त्यहाँ पनि छैन। संहिताले भन्छ जिल्ला अदालतमा प्रतिवादीलाई ल्याइसकेपछि त्यहाँनिर पनि त्यो गोपनीयतापूर्वक कुराकानी गर्न दियो है वकिल र उसको त्यो चाहिँ प्रतिवादीलाई भन्छ। अदालतमा पनि काहीँ छैन हेर्नुहोस् अब।
अनि संविधानको कार्यान्वयन गर्ने कुरामा न्यायपालिका नै नलागिदिएपछि त्यो देशको फौजदारी न्याय प्रणालीले मानवाधिकारको उल्लङ्घन नगर्ने, मौलिक हकको उल्लङ्घन नगर्ने भन्ने कुरा त सम्भावना हुँदैन। यतापट्टि त्यो अर्थमा चाहिँ न्यायपालिकाको पनि यो जुन एक किसिमको मानवाधिकारप्रतिको पक्षहरूको मौलिक हकप्रतिको उपेक्षाले कार्यपालिकालाई चाहिँ बल मिलेको छ। थुप्रै भनेको यसलाई फौजदारी कानुनको दृष्टिले हेर्दाखेरि निरपराधकरण गर्नुपर्ने प्रावधानहरू छन् कि छैनन् भन्दाखेरि हाम्रोमा चाहिँ के भयो भन्नु होला भने यो जब 74मा हामीले संहिता ल्यायौँ, संहिता ल्याउँदाखेरि नचाहिँदो गरी मानवका व्यवहारहरूलाई अपराधीकरण गर्ने काम गऱ्यौँ र थप्यौँ, के अपराधहरू थप्यौँ। मुलुकी ऐनको तुलनामा अहिलेको अपराध संहितामा अपराधहरू बढेका छन् नि त, हैन? सजाय पनि बढेको छ, अपराधहरू पनि बढाइएका छन्, होइन? अब यो त कस्तो भयो भन्नु होला भने हाम्रो चाहिँ हामी एउटा भ्रमै भ्रममा फौजदारी कानुन चाहिँ निर्माण गरिरहेका छौँ। हाम्रो अदालती प्रक्रियाको कुरा गर्दा फौजदारी कानुन निर्माण गर्ने काम विधायिकाको, विधायिकाले सामूहिक बुद्धिमत्ताको आधारमा बनाउँछ भन्ने हो, होइन? तर भयो के भन्दाखेरि संहिता त युएनडिपी लगायतका अरू विभिन्न दात्री संस्थाहरूको सहयोगमा सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा मस्यौदा भए यिनीहरू दुइटै, देवानी संहिता फौजदारी संहिता दुइटै। र त्यसो हुँदा के गरियो भन्दाखेरि संसारका अरू अरू देशमा जहाँ अपराध मानिएका छन्, नेपालमा मानिएका थिएनन्, तिनलाई पनि यहाँ ल्याएर चाहिँ समावेश गरियो। म अरू धेरै उदाहरण दिँदै दिन्न, एउटै उदाहरण दिन्छु, त्यो उदाहरण नै काफी छ। यो मनोविज्ञानले र चिकित्सा विज्ञानले के भन्छ भन्दाखेरि मान्छेले आत्महत्या गर्ने कुराको जरिया, हैन, हामी त फौजदारी कानुनमा त जरिया कजेसनलाई हेर्छौँ नि त, हैन? आत्महत्या गर्ने गराउन सकिँदैन, किनभने त्यो चाहिँ त्यसको जरिया चाहिँ उसको मनस्थिति, उसको मानसिक स्वास्थ्यसँग सम्बन्धित हुन्छ। आत्महत्या गर्ने भन्ने प्रवृत्तितिर जाने चिजको मूल कारण भनेको उसको मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु हो, अर्काले गर्न सक्दैन भन्ने। तर अब हामीले के गर्यौँ भन्दा भारतमा छ, भारतमा भएको कारणले गर्दाखेरि ल यो चाहिँ दुरुत्साहन भन्ने हुन्छ, आत्महत्याको दुरुत्साहन भन्ने हुन्छ, त्यो चिज चाहिँ गरौँ भनेर यहाँ चाहिँ एकदम महान्यायाधिवक्ताको कार्यालयले अनुसन्धान गरेर लिएर आएर त्यो चाहिँ थपियो, हैन? खास भन्नुहुन्छ भने त्यो आत्महत्याको दुरुत्साहन भन्ने चिज छ, ठिक छ। कसैले तँलाई तँ गएर झुन्डेर मर भनेर गाली गर्यो भने झुन्डेर मर भनेर गाली गरेको चिजलाई चाहिँ अपराधीकरण गर्न सकिन्छ, तर त्यो उसले त्यसो भनेको कारणले गर्दा नै उसले गएर चाहिँ आत्महत्या गर्यो भने त्यो आत्महत्या गरेको दुरुत्साहन गरेको हो भनेर उसलाई अपराधी बनाउन सकिँदैन। बरु फौजदारी कानुनले के भन्न सक्छ भने कसैलाई पनि मर भनेर भन्न पाइँदैन है, हैन? मर भनेर कसैले कसैलाई दबाब दियो भने त्यो दबाब चाहिँ के हो भन्दाखेरि फौजदारी कसुर हो, ज्यान मार्ने उद्योग सरहको फौजदारी कसुर हो भन्न सकिने हो, हैन?
ज्यान मार्ने दुरुत्साहन भन्न सकियो।
किनभने हैन त्यो आत्महत्याको दुरुत्साहन भन्नुभन्दा तपाईँले चाहिँ के हो त भन्दा तपाईँले भनेको वचनको कारणले गर्दाखेरि उसले चाहिँ उसको ज्यान जाने अवस्था सिर्जना भयो भनेदेखि त तपाईँ जिम्मेवार हो नि त। क्रिमिनल त त्यो जसले दुरुत्साहन दियो भनिन्छ ऊ चाहिँ कसुरदार हो भन्ने हामीले मान्नुपर्ने हो नि त। त्यसकारण यस्ता थुप्रै ठाउँहरू छन् जसमा चाहिँ त्यो आवश्यकतै नभएको ठाउँलाई क्रिमिनलाइज गरिएको छ। त्यो परम्परागत अपराध भनेर जुन त्यो हामीले मात्रै भन्ने होइन कि परम्परागत अपराधको परिभाषा त अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी रूपमा स्वीकार गरिन्छ नि त। हरेक समाजका आफ्ना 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 ढाँचा छन्, होइन? मैले अहिलेसम्म पढेकोमा 5वटा रुट अपराधहरूको जुन रुट हो, जुन चाहिँ एक हिसाबले भन्नुहुन्छ भने हाम्रो पूर्वीय परम्परामा, बुद्ध दर्शनमा, वैदिक दर्शनमा, जैन दर्शनमा अपराध मानिने 5वटा चिज त संसारभरिका जुनसुकै फौजदारी न्याय प्रणालीले पनि तिनीहरूलाई अपराधै मान्छन्, होइन? जस्तो तपाईँले भनौँ न ज्यान सम्बन्धी अपराध, अनि यो यौन सम्बन्धी अपराध, होइन, लगायतका चोरी सम्बन्धी अपराध, यी त के भने होइन संसारभरि एकै ढङ्गले हेर्न सकिने जुन चिज चाहिँ तपाईँले बुद्ध दर्शनको हिसाबले हेर्नु भने पञ्चशीलको उल्लङ्घन हुने कामलाई अपराध मानिन्छ, होइन?
अपहरण, शरीरभन्दा
अहिंसा, होइन, हिंसा गर्यो भने अहिंसाको विरुद्ध भयो, हिंसालाई अपराध मान्यो होइन। अनि चोरीलाई अर्काको धन लियो भने चोरी हुने त्यो त्यसको परिभाषा आउने भयो, पञ्चशीलभित्रै पर्छ त्यो पनि होइन, चोर्नु हुँदैन भन्ने चिज पनि छ। अनि यौन दुर्व्यवहार गर्न पाइँदैन, यौन सम्बन्धी कसुर गर्न पाइँदैन भन्ने चिज त्यहाँ पनि यौन श्लीलताको र यौनशीलको कुरा चाहिँ बुद्धले नै उपदेश गरेका छन्। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ती परम्परागत अपराधहरूको एउटा ढाँचा छ। अब अर्को विज्ञान प्रविधि र यो सामाजिक सम्पर्कको हिसाबले, अन्तर्राष्ट्रिय सामाजिक सम्पर्कको हिसाबले वृद्धि भएका केही अपराधहरू छन्। जस्तो हिजो समुद्रसँग जोडिएका मुलुकहरूमा भएको अपराध चाहिँ भनौँ न सामुद्रिक डकैती त हाम्रा निमित्त त त्यो परिभाषामा आउँदैन थियो नि त होइन, त्यसको औचित्य पनि थिएन नि त होइन।
औचित्य छैन
अब हो त्यो किसिमका अरू नयाँ चिजहरूलाई पनि कसरी समावेश गर्न सकिन्छ त भन्ने ढङ्गले यसमा चाहिँ थप्दै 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 ल्याइयो। त्यसमा के भने सुविचारित ढङ्गले त्यसरी थप्नु फेरि आवश्यक हुन सक्थ्यो। समस्या चाहिँ यहाँ के हो भने उनीहरूका कानुनमा के लेखेको रहेछ, जापानमा केलाई अपराधीकरण गरिएको रहेछ, त्यो अलिकति तानौँ भन्ने खालको कुरा भयो।
भनेपछि
बालविवाहको उमेर हामीले वृद्धि गऱ्यौँ होइन, 20 वर्षसम्म लग्यौँ बालविवाह निषेध गर्ने प्रयोजनको निमित्त होइन। के का आधारमा गऱ्यौँ भन्दा अरू देशमा छ भन्ने आधारमा गऱ्यौँ, किनभने हाम्रो परम्परागत ढाँचाको हिसाबले भन्नुहुन्छ भने के हो भने 16 वर्षलाई हामीहरूको परम्पराले वयस्कता प्राप्तिको उमेर मान्ने भएको हुनाले हिजोको कानुनमा 16 वर्ष नआएपछि बिहा गर्नुलाई अनौठो मानिँदैन थियो होइन। अब पहिले के भयो भन्दाखेरि अहिले 20 वर्ष त्यसलाई हामीले बनायौँ, तर अब यतापट्टिको डिम्ब बिक्रीको कसुर गरेको चिजलाई सम्बोधन गर्ने हामीसँग कानुनै छैन। त्यो त के अरे बालविवाह पनि होइन, बालबालिकामाथि गरिएको जबरजस्ती करणीको परिभाषाभित्र पनि पर्दैन। अब डिम्ब चाहिँ के भने शरीरको मानव अङ्ग हो कि होइन भन्ने विषयमा मानव अङ्ग प्रत्यारोपण ऐन जुन छ त्यसले पनि त्यसलाई त्यो हदसम्म त्यो पनि अङ्गै हो, त्यो अङ्ग झिक्न पाइँदैन, त्यो अनुसार सजाय हुनुपर्छ भन्ने गरेको व्यवस्था गरेको पनि देखिँदैन। त्यस कारणले त्यो अरू कानुनहरू र संहिताका बिचमा समन्वय नै छैन, सिङ्क्रोनाइज भन्छ नि, सिङ्क्रोनाइज नभएको अवस्था छ। अनि के हुन्छ भन्दाखेरि अनि दोहोरो प्रयोग गर्छ के हाम्रो राज्यले, त्यो दोहोरो प्रयोग गर्छ। उदाहरणको लागि ठगी मुद्दा पहिले यो सहकारी ऐन अन्तर्गत चल्दैन थियो, संहिता अन्तर्गत चलाइरहेको थियो ठगी मुद्दा चाहिँ सहकारीका मुद्दामा पनि होइन। अब पछिल्लो चरणमा आएपछि सहकारी ऐन अन्तर्गतको ठगी मुद्दा बनाएर चलायो। अब त्यो कुनपट्टि पर्ने हो त्यो ठगी मुद्दा भन्दा यो विशेष किसिमको अपराध हो भन्ने गरी परिभाषा गर्न सक्ने गरेको त्यो त एक हिसाबले भन्नुहुन्छ नि त मौद्रिक कसुर हो नि होइन। सहकारीले गर्ने ठगी भन्ने विषय त मौद्रिक। अब मौद्रिक कसुरहरू चाहिँ कति प्रकारका हुन्छन्, कुन कुन तरिकाले त्यसलाई सम्बोधन गर्ने गरी यसलाई बनाउने भनेर कानुनमा मुद्रा सम्बन्धी कसुरको व्यवस्था गरिदिएको थियो भने एउटा कुरो हुन्थ्यो। तर अब यहाँ त के भयो भने त्यो मुद्रा सम्बन्धी कसुर भनेर संहितामा राखेको चाहिँ छ, के राखेको छ त त्यसमा भन्दाखेरि उही पहिलेको के भने यो टक खोटा टकको लाई अलिअलि भाषा चाहिँ मिलाएर त्यो खोटा टक नभनेर त्यसका ठाउँमा यो चाहिँ मुद्रा सम्बन्धी कानुन भनिएको छ।
खोटा चलन,
अब त्यसले सम्बोधन नै गर्दैन यो वित्त प्रणालीमा भएको मुद्रासँग सम्बन्धित। अब मुद्रा सम्बन्धी कानुनले त, फौजदारी कानुनले त कसलाई सम्बोधन गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एउटा के मनी भन्छन् नि अहिले, यो क्लेप्टो होइन, क्लेप्टो करेन्सी भन्छ नि, हो त्यो क्रिप्टो हो, त्यो क्रिप्टो करेन्सीसम्मलाई एड्रेस गर्नुपर्छ नि त त्यसले त, मुद्रा सम्बन्धी कानुनले त, मुद्रा सम्बन्धी कसुरको कानुनले होइन, त्यो पनि छैन हामीसँग।
क्रिप्टो क्रिप्टो
यस्तो अवस्था छ क्या। त्यो त मैले देख्दाखेरि बिल्कुलै त्यो के हो भने राज्यको शक्तिको दुरुपयोग हो।
के
त्यो कसुर गर्ने मान्छेलाई कसुरबाट छुट दिन पाउने राज्यका अवस्थाहरू कानुनले निर्दिष्ट गरेको छ, कस्तो अवस्थामा छुट दिन्छ भन्ने कुरा होइन।
अहिले मुद्दा
ठिक छ, उसले चाहिँ सहयोग गरेर आएको थियो भने थोरै सजाय माग गरेर चाहिँ अभियोजन गर्ने, उसलाई सहयोगीको रूपमा हेर्ने गरी पनि लान नसकिने होइन, होइन, त्यो तरिकाले लान नि सकिन्थ्यो। तर यो त के भने स्टेटको पावरको एकदम दुरुपयोग हो, चरम दुरुपयोग हो।
दुरुपयोग गरेको,
पर्याप्त छ भनिहाल्ने त, कानुन नै त्यही हो नि त, मानव अङ्ग प्रत्यारोपण ऐन त त्यहीँबाट आउने हो नि त होइन।
अन्डालाई अङ्ग नआउने कुरो भएन।
अब होइन, कोही न कोही त प्रत्यारोपण गर्नैका लागि निकाले हो नि त त्यो अन्डा, हो कि होइन भन्नु त। अनि त्यो स्पष्ट छ त त्यो। अनि त्यो कानुनको बमोजिम कसुरमा सजाय गर्नुपर्ने गरी मुद्दा चलाउनु पर्नेले त्यो मुद्दै नचल्ने भन्ने निर्णय गरिसकेपछि त सकेन। हाइडिङ the crime के, राज्य आफै लागेर के गर्दैछ भन्दाखेरि ढाकछोप गर्दैछ अपराधलाई के, त्यो त गर्नु भएन नि त। हाम्रोमा समस्या के भयो भने राज्य भनेको के हो भन्दाखेरि राज्य भनेको कानुनले अख्तियारी दिएको मान्छेले गर्ने काम होइन। के बनायौँ हामीले भन्दा अख्तियारको दुरुपयोग गर्ने विषयलाई एकदमै सीमित लगेर भ्रष्टाचारमा लगेर थोरै बनायौँ है। यो 72को संविधानले गरेको सबैभन्दा ठुलो त्रुटि मैले देखेको त्यो हो। अख्तियारको दुरुपयोग, मानव अधिकारको उल्लङ्घन गर्नु पनि अख्तियारको दुरुपयोग हुन्छ होइन। जस्तो त्यो गोली हानेको चिज छ नि, अन्तर्राष्ट्रिय परिभाषा अनुसार त्यो अख्तियारको दुरुपयोग, राज्यले राज्यको अधिकारीलाई सार्वजनिक सेवा प्रदायकको रूपमा प्रयोग गर्नका निमित्त दिएको शक्ति हो नि त त्यो त होइन। अब उसले त्यसको दुरुपयोग गर्यो भने त उसलाई मुद्दा चलाउनु पर्ने हो नि त। अब यहाँ के भयो भन्नु होला भने सरकारी वकिल जुन तल्लो तहमा छ, त्यो तल्लो तहमा भएको सरकारी वकिल माथिल्लो तहको त्यही निकायको, अब ऊ त्यो आँटै गर्दैन। म यो मुलुकको अभियोजनकर्ता हुँ, मलाई कानुनले यो अधिकार दिएको छ, मैले अभियोजन गर्न सक्छु भन्दाखेरि उसले त्यो अभियोजन प्रयोग गर्नका निमित्त उसको भनौँ न विभागीय तालुक अड्डाले यो नगर भन्यो भने ऊ चुप लागेर किन बस्छ भन्दाखेरि उसको आफ्नो समस्या के छ भने ऊ जागिर खाएको हो, उसले राष्ट्र सेवा गरे होइन, ऊ जागिर खाएको, अब हुम्ला पुर्याइदिइहाल्छ होइन, भोलि जुम्ला पुर्याइदिन्छ होइन, यहाँ डोल्पा पुग्नु छ र डोल्पा गएर चाहिँ 2 वर्ष बिताउनु पर्ने भयो भने के हुन्छ मेरो अवस्था भन्ने उसले त्यो उ गरेपछि ए हस् हजुर म यो गर्छु भन्छ, उसले त्यो आफ्नो शक्तिको एकदम चाहिँ गलत तरिकाले प्रयोग गर्छ होइन। अनि ऊ त्यति भएपछि उसलाई के भयो भने जागिर ढुक्क भयो होइन, अब मुद्दा लाग्दैन किनभने अख्तियारले पनि त्यो विषयमा त मुद्दा चलाउन सक्दैन नि त सरकारी वकिललाई होइन। दुईटा कुरा हाम्रो फौजदारी कानुनको निर्माण गर्ने क्रममा एकदमै त्यो सुविचारित ढङ्गले, म त अझ त्यसमा नामै लिएर भन्छु, हाम्रो कल्याण श्रीमानले सुविचारित ढङ्गले चाहिँ फेलियर बनाइदिनु भएको छ, असफल बनाइदिनु भएको छ फौजदारी न्याय प्रणालीलाई। त्यो के हो भने राख्न चाहिँ उहाँहरूले गलत अभियोजन गर्यो भने त्यसको विरुद्धमा पनि मुद्दा लाग्छ भन्नुहुन्छ होइन। अब यातना दियो प्रहरीले भने त्यसको विरुद्धमा पनि मुद्दा लाग्छ भन्नुहुन्छ, कानुन त्यहाँ कानुनमा त्यो व्यवस्था राख्नुहुन्छ। तर त्यसको अभियोजन कसले गर्छ, त्यसको अनुसन्धान कसले गर्छ भन्दाखेरि त्यही प्रहरीले गर्छ, त्यही सरकारी वकिलले गर्छ। अनि त्यसको बारेमा राज्यको पदमा बसेर गर्ने गरिएको कसुरको सन्दर्भमा त अभियोजन गर्ने अनुसन्धान गर्ने निकाय त तोकिनुपर्छ नि त।
आफै कसुरदार, आफै अनुसन्धान गर्दा आफै अभियोजन।
हो, हिजो सामान्य प्रहरीले अनुसन्धान गर्न मिल्दैन भनेर विशेष प्रहरी बनेर भ्रष्टाचारको सुरु भयो नि त, भ्रष्टाचारको अभियान, भ्रष्टाचार विरुद्धको अभियान त होइन। त्यसले भएन, हामीले के गर्यौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निवारण आयोग भन्ने बनाउँदै लिएर आयौँ र अलग्गै संस्थाले त्यसको अनुसन्धान गर्ने र अभियोजन गर्ने प्रणाली बनायौँ। अब पुलिसले कुटेको मान्छेको कसकाबाट उजुरी पर्ने, कहाँ उजुरी पर्ने त्यो पनि छैन। सरकारी वकिलले अब यस्तो चाहिँ मुद्दा नचल्ने निर्णय गर्छ, यसको विरुद्ध कहाँ कसले उजुर गर्ने, कसले अनुसन्धान गर्ने र कहाँ कुन कुन अदालतमा त्यो मुद्दा पेस हुने, हाम्रोमा कुनै पनि प्रणाली छैन। अनि त्यो डिफङ्क्ट अथवा कार्य गर्न नसक्ने गरेको कानुन देखाउनका लागि, किनभने त्यो चाहिँ अरूलाई खुसी तुल्याउनु थियो। हाम्रोमा संयुक्त राष्ट्रसङ्घ लगायतलाई भन्नु छ नि त, हाम्रोमा टर्चरलाई हामीले क्रिमिनलाइज गरेर चाहिँ हाम्रो संहितामा लेखेको छ भनेर त्यो रिपोर्टमा बुझाउनका लागि उहाँहरूले यो बन्दोबस्त गर्नु, जसको परिणाम के भयो भन्दा एक्जिक्युटै भएन। जब कुनै पनि कानुन कार्यान्वयन हुँदैन भने त्यो कानुन होइन, कानुनको जीवन्तता कार्यान्वयनमा रहन्छ भनेर भनिन्छ नि होइन। जिउँदो हुन, कानुन जिउँदो हुन त्यो लागू नै हुनुपर्छ, लागू नै गरिँदैन यहाँ। यसमा हामीले अलिकति के विचार गर्नुपर्छ भने हाम्रो फौजदारी कानुन प्रणालीको विकासक्रम को उद्भव थलो हाम्रो कहाँ हो भन्ने बारेमा हामी प्रश्न हुनुपर्छ। हाम्रो अहिलेको पुस्ता, मसम्म तपाईँ हाम्रो पुस्ताको कानुनको पढाइ चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ सबै बेलायतबाट बेलायती प्रणाली बमोजिम हो हाम्रो, हामी कमन ल सिस्टम भन्ने तरिकाले आयो होइन। मैले अध्ययन गर्दा चाहिँ आजभन्दा 2700 वर्ष अगाडि हाम्रो, जसलाई हामीले 1910 को मुलुक ऐनले शास्त्र भन्यो, 1900 शास्त्रबाट मात्रै चल्दैन र कानुन ल्याएको भने हो नि त 1910मा हाम्रो होइन। शास्त्र त त्यतिखेर आजभन्दा 2700 वर्ष अगाडि लिखितै थिए होइन। मानव न्याय विकासिनी नेपालको सन्दर्भमा अब 1336मा आयो होइन। तर के थियो भन्दा आजभन्दा 2700 वर्ष अगाडि नै नारद स्मृति भन्ने थियो, याज्ञवल्क्य स्मृति भन्ने थियो, 2700 वर्ष अगाडि नै थियो हैन। अनि कौटिल्यको अर्थशास्त्र पनि 2700 वर्ष अगाडि नै थियो हैन। तिनीहरू के हुन् भन्दाखेरि हाम्रा कानुनका स्रोत हुन् र तिनीहरूले के स्पष्ट रूपमा भन्छन् भने हैन, लिखितदेखि बाहेकमा कानुनी कारवाही अगाडि बढ्दैन। व्यवहार दुई खालका हुन्छन् भन्छ त्यसले, एउटा असाधारण व्यवहार, अर्को साधारण व्यवहार। यी दुईटै व्यवहारका लागि लिखित अनिवार्य छ। त्यसैले हामीहरूको लिखत भन्ने शब्दको स्रोत तपाईँले हेर्नुभयो भने नारद स्मृतिको चाहिँ दोस्रो वा तेस्रो श्लोकमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। लिखितै हुनुपर्छ है, बिना लिखित चाहिँ हुँदैन। प्रमाण, मौखिक प्रमाण ग्रहण गर्न सकिन्छ, तर त्यसलाई पनि लेखेर मात्रै प्रमाणमा लिनुपर्छ भन्ने गरेको व्यवस्था त्यतिखेरदेखि रहँदै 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 आएको अवस्थामा हाम्रा थितिहरू के बने भन्दाखेरि दुइटै लिखित रूपमा पनि बने, शास्त्रमा त भन्यो नि त, शास्त्रमा पनि यति अगाडि चाहिँ गर्नु हुँदैन। जस्तो न्याय विकासिनी कै तपाईँले अघि सन्दर्भ ल्याउनु भयो, न्याय विकासिनीमा अब मैले त्यो ठ्याक्कै अध्याय र चाहिँ श्लोक त अहिले भन्न सक्दिनँ, तर त्यहाँभित्र एउटा व्यवस्था छ कि त्यो के हो भने कुनै पनि 13 वर्ष रजस्वला भएकी भन्छ त्यसले, रजस्वला भएकी कुनै पनि कन्याले उसको बाबु वा दाजुसँग मलाई 3 पटक रजस्वला भइसक्यो भनिन् भने के बुझ्नुपर्छ भने मलाई अब बिहे गरिदेऊ भनेर उसले भनेको हो त्यो, तिमीहरूले अब त्यो त्यति भन्दा पनि तिमीहरूले बिहे गरेनौ भने, बिहे गरेर दिएनौ भने चाहिँ तिमीलाई चाहिँ दण्ड हुन्छ भनेर दण्डको व्यवस्था गरेको छ त्यहाँ हैन। पाप लाग्छ भन्ने सँगसँगै दण्ड पनि हुन्छ है त्यस्तो गर्नेलाई भनेर दण्डको व्यवस्था गरेको छ। त्यो भने त हाम्रो के हो भने हाम्रो त परम्परागत कानुन हो हैन, प्रथागत कानुन त हुँदै हो, तर के हो भन्दा त्यो लिपिबद्ध भएरै बसेको कानुन भयो हैन। अब जस्तो अर्को हाम्रो चाहिँ फुपू चेलो मामा चेलो चल्ने, फुपू चेली मामा चेली चल्ने लगायतका व्यवस्थाहरू जस्तो चाहिँ गुरुङ तामाङ समुदायमा छ नि हैन, तिनीहरू के हुन् भन्दा तिनीहरूलाई पनि हाम्रो त्यो शास्त्रले स्वीकार गरेको छ, किनभने जुन चलन त्यहाँ छ त्यो चलन भएको चिजलाई चाहिँ स्वीकार गर्नुपर्छ भनेर लिएर आयो, त्यसलाई छोडिदियो हैन।
अरू सबैलाई अपराध भन्यो, त्यसलाई छोडिदियो। किन भन्दाखेरि कस्टमरी ल अब
हो, अब अहिले हामी के गरिरहेका छौँ भन्दाखेरि त्यो हो, त्यो हाम्रो प्रथागत कानुनमा रहेको त्यो जुन एक खालको लचिलोपना थियो नि बहुसांस्कृतिक समाजमा त त्यो त स्वाभाविक छ नि त हैन, किनभने हाम्रो सामाजिक मूल्यहरूमा पनि केही अन्तरहरू छन् हैन। एउटाले भनौँ न एउटै सम्प्रदायको पनि एउटाले 3 दिनमा जुठो उसको अन्तिम संस्कार सक्छ, अर्कोलाई 13 दिन लाग्छ, अर्कोलाई 1 वर्ष लाग्छ छ त। त्यो भेराइटी त हामीसँग छ। त्यो विविधतालाई सम्बोधन गर्ने ढाँचामा बनिएका हाम्रा पुराना कानुनहरूको त्यो निरन्तरतालाई हामीले मसिनो गरी हेर्नौँ हैन। जस्तो उदाहरणको लागि अहिले रवि लामिछानेको केसमा वा दुर्गा प्रसाईको केसमा 12 बजे राति त पक्रिनु हुँदैन भन्ने छ हैन, हुँदैन भन्ने एउटा आवाज चाहिँ आइराखेको पनि छ नि त हैन। पक्रने काम प्रहरीले गरी पनि राखेको छ। हिजो के थियो भन्दाखेरि तपाईँले मुलुकी ऐन 2020 हेर्नुभयो भने त्यसले के भन्छ भने मान्छेलाई पक्रिनु पर्दा कहिले पक्रिनु त भन्दा बिहान उज्यालो भएपछि पक्रिनु, बेलुका रात पर्नुभन्दा अगाडि पक्रिनु। त्यो अत्यन्तै वैज्ञानिक छ नि त, किनभने त्यतिखेर बत्ती अहिलेको जस्तो बत्तीको सुविधा थिएन, मान्छेलाई त्यो भेट्न सकिँदैन थियो।
लिखितै छ त्यहाँ।
एउटा पक्ष त्यो छ। अर्को पक्ष के हो भने पृथ्वीले पनि तपाईँलाई, प्रकृतिले पनि के हो भन्दाखेरि सूर्यास्तदेखि भोलिपल्टको सूर्योदयसम्मको अवधि तपाईँको निमित्त अत्यन्तै, त्यही बिचमा निन्द्रा लाग्छ नि। निन्द्रा लागेका बेलामा तपाईँ विचार गर्नु त, निन्द्रा लागेका बेलामा तपाईँले सुरक्षा व्यवस्थाको बारेमा केही चिन्ता गर्नु भने तपाईँलाई निन्द्रा लाग्छ? पुरा निन्द्रा निदाउन पाओस् है मान्छे, उसलाई त्यो उसको त्यो स्वाभाविक जीवनचर्यामाथि चाहिँ अतिक्रमण गर्नु हुँदैन भन्ने कारणले गर्दा 1910 को मुलुकी ऐनले भनेको त्यो चिज 2020मा आउँदाखेरि पनि दोहोरिएर अस्ति चाहिँ 75 साउन मसान्तसम्म चाहिँ त्यो हाम्रो कानुनी उसमा रह्यो होला। त्यतिखेर पनि त्यसको प्रयोग गरिएन होला,
भनेपछि राति पक्राउ गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था मुलुकी ऐन 1910 र 20 मा थियो, अहिलेका संहिताले त्यसलाई हटाइदियो।
त्यो फ्यालियो होइन। ठिक छ, फ्याल्नका लागि उपयुक्त भयो, राति पनि पक्रिन सकिन्छ भन्ने हो भने राति पक्रिनु पर्ने परिस्थिति त बोल्नु पर्यो नि त।
अपराध गर्दा गर्दै फेला पर्यो होइन, जस्तो भनौँ न प्रहरी चाहिँ गयो, प्रहरी जाँदाखेरि चाहिँ अब सुरक्षाको पेट्रोलिङ गर्दै जाँदाखेरि अपराध गर्दै गरेको मान्छे रहेछ भने त राति नै पक्रिँदा पनि भयो, किनभने ऊ पनि जिउँदो जाग्दो अवस्थामा अपराध गरिराखेको हुन्छ नि त।
उचित आधार कारण त देखिनु
उसले पनि प्रकृतिको नियम उल्लङ्घन गरेको छ। सुतिराखेको मान्छेलाई पक्रिने, सुतिराखेको मान्छेलाई भोलिपल्ट गएर पक्रिन सकिँदैन थियो, किन त्यो भन्दा त्यो चाहिँ राज्यले आतङ्क सिर्जना। राज्य आतङ्क भनेको त्यस्तो बाहिरबाट आउने कुनै चिजै होइन, राज्यको यस्तै व्यवहारहरूबाट आउने। मैले अघि जुन अदालतको यो गलत कार्यपालिकाले गरेका गलत चिजहरूको सहिष्णुता छ नि, त्यसले चाहिँ फौजदारी न्याय प्रणाली एकदम कमजोर भइरहेको छ। कसुरदारले गरेको कसुरको प्रकृतिलाई पनि विचार गर्नुपर्ने हुन्छ त्यस्तो कुरा गर्दाखेरि होइन। अब जस्तो भनौँ न, यी रवि लामिछानेलाई राति पक्रेर त्यो अदालतमा लगेर बुझाउनु पर्ने भन्ने कुरा त हाम्रो न्याय प्रणालीको प्रक्रिया बमोजिम हिजो छँदै थिएन नि त, किनभने ऊ त तारिकमा छुट्या मान्छे त धरौटी राखेको थियो होइन, भनेको तारिकमा गएन भने गयो भने भनेका तारिकका दिन उसलाई पक्रिने र थुन्ने हो, अदालतले नै थुनिहाल्थ्यो त्यो होइन, थुनामा पठाइहाल्थ्यो नि अदालत आफैले। प्रहरीले सक्रिय भएर पक्रेर उसलाई किन लानु पर्यो त? हो यहीँनिर हो अघिको मैले भनेको नियोजितता कहाँबाट आयो भन्दा अपराधको राजनीतिकरण गर्ने अथवा राजनीतिको अपराधीकरण गर्ने, दोहोरो चिजमा चाहिँ कार्यपालिका सक्रिय भयो।
नियोजित।
त्यसैले अब के भयो भन्दा त्यहाँ कुनै सीमारेखै रहेन, राजनीति र अपराधलाई छुट्याउने सीमारेखा के हो भन्दा हामीसँग छैन अहिले। राजनीति गर्नेहरूले गर्ने भनेको गर्नै नहुने भनेको चिज चाहिँ के हो भनिन्छ भने राजनीतिक इमान्दारी त्यसलाई भनिन्छ। सर्प देखियो भने हात बाहिर झिक्ने, माछा देखियो भने पानीमा हात हाल्ने, माछा मार्ने सिलसिलामा होइन। तल अब माछा भनेर मार्न गएको, तल सर्प देखियो भने हात बाहिर निकालिहाल्ने, माछा नै हो भन्ने लाग्यो भने त्यसलाई समाउने होइन, समाउनु प्रयत्न गर्ने। अनि यत्रो यत्रो माछा देखिएको हुन्छ, अब त्यो उम्क्यो भने यत्रो माछा उम्क्यो भन्ने, यो चाहिँ जुन चरित्र छ यो राजनीति गलत राजनीतिक चरित्र हो होइन। अब उहाँले थुनाउनु भयो हिजो, थुनाउने बेलामा त्यो थुन्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने बारेमा उहाँले कुनै हेक्का राखेर त्यो उहाँले अहिले भने होइन, खालि केपी ओलीले अहिले दुर्गालाई पक्रिनु हुँदैन थियो भन्नु चाहिँ उहाँ पूर्व प्रधानमन्त्री भएर हिजो उहाँकै मातहतमा उहाँले पक्राउनु भएको छ नि त हिजो होइन, त्यो नैतिक जिम्मेवारी त उहाँको हुन्छ नि त। त्यो आधारमा उहाँले अहिले चाहिँ यो राजनीतिक लाभ लिनका निमित्त दुर्गा प्रसाईको बारेमा भन्नुभएको हो। जहाँसम्म तपाईँले मलाई मेरो चाहिँ के हो भन्नुभएको छ, म त फौजदारी कानुनको चाहिँ फौजदारी न्यायको सिद्धान्तभन्दा परतिर गएर बोल्न सक्दिनँ। मैले बोल्दाखेरि चाहिँ मैले अघि नै कारण भनिहालेँ, पक्रन पर्ने अवस्था हुँदाखेरि कस्तो खालकोलाई गर्ने हो, डकैती गर्दै गरेको मान्छे रहेछ भने उसलाई पक्रिने हो होइन। भोलि आएर हल्ला फिजाउँछ है, फेरि त्यसले एकदम चाहिँ अर्को चाहिँ बवन्डर निकालिदिने भयो, अर्को एउटा भिडियो निकालिदिने भयो होइन, अर्को एउटा अडियो क्लिप बाहिर गरिदिने भयो, उहाँहरू त सँगै हुनुहुन्थ्यो भन्ने देखिन्छ नि त हिजो। त्यो चाहिँ त्यो आफूले गरेको हिजोको चिजलाई ढाकछोप गर्नका निमित्त यो राति पक्राउ गरिएको अहिलेको अवस्था हो। त्यस कारणले अहिलेको यो पक्राउ जुन छ त्यो पक्राउको शैली चाहिँ कानुन सम्मत, फौजदारी न्यायका प्रतिमानहरू सम्मत छैन, बिल्कुलै सम्मत छैन। त्यो तरिकाले मान्छेलाई पक्रिने होइन। अझ त्यसमा के छ भन्नु होला भने अनुमान गरिएको छ के उसले अफवाह फैलाउँछ होला भन्ने अनुमान गरेर अनुमानको भरमा थुन्ने कुरा चाहिँ बिल्कुलै त्यो फौजदारी न्यायको सिद्धान्त विपरीत, मानवाधिकारका प्रतिमानहरूको विपरीत र एउटा राज्यले गर्नै नहुने काम हो त्यो।